नमस्ते, यहाँ सबैलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल निमकान्त डाइनिङ सेफमा। ल गाइज, हाम्रो ग्रिन सलाद र ड्रम स्टिक रेडी भयो। अब अरू पनि राख्दैछौँ हामीले आजको खाजा सेटमा। यो चाहिँ मेट्रो हस्पिटालिटीमा हुँदैछ। सरर यसरी। यस, मेट्रो स्पेसल खाजा सेट है। चिल्ली बाँकी छ, यो चाहिँ कटलिसी हालिसक्यौँ हामीले। कटलिसी पिनट भटमा साटेको, चिकन सुप साटेको, drum stick. Yes, let's go, let's go guys, let's go. Captain Abhishek Khadka भन्ने मान्छे यही हो। ए एकैचोटि 25वटा लाउनु सक्छ अरे। ल thank you. के छ, केही मिसिङ छैन नि? सब छ नि? Put it, put it, put it, yeah, put it, yeah.
तिनवटामा अनि अर्कोमा।
शर्मिला, तिनवटा मात्रै?
हजुर, खाजा सेट। हजुर,
त्यो ढिलो भयो अरे बाबु, अझै रेडी भएन भन्छ यहाँ क्याप्टेनले हेला गर्छ यो। भन अब।
हेलो, पुलाउको कुरा गरिरहेको थियो।
ओके, let's go. भन अब, मेट्रो स्पेसल भन।
मेट्रो स्पेसल खाजा set.
Here we go, let's go, spring roll. Man, spring roll लगाऊ बाबु। Chef is very chef, very busy chef. Chef लास्टै बिजी छन् केटा हो।
कस्तो दामी देखिरहेको छ। चटनी पनि त्यहाँ पर।
मान्छे
चटनी हेरेर।
हजुर। सेफ सर के हाल्दै हो तपाईँ?
मैले फ्रेन्च फ्राई हाल्दैछु सर।
हो, ग्लोभ्स किन लाउनु भएको छ?
यो चाहिँ हाइजिनको लागि, हातमा भएको ब्याक्टेरियाहरू फुडमा नजाओस् भनेर।
Okay, ready to eat meat, eat फुडलाई जहिले पनि ग्लोभ्स युज गर्नुपर्छ होइन?
भेजको लागि मोमो ठाउँमा अरू त भेजै छ।
सेफ मोमो बनाउँदै हो? कति ट्रे बनाएँ? Hand wash policy. Hand wash policy भन्नाले जस्तै हामीले यो त अब पर्सनल हाइजिन भयो, घर घरमा सबैलाई थाहा छ ह्यान्ड वास गर्नुपर्छ भन्ने कुराहरू, तर अझ किचनमा बढी लागु हुन्छ। Hand wash policy every 20 minute wash your hand भन्छ, जबकि हामीले चाहिँ 20 मिनटमा हात धोइराख्नुपर्छ। अब हात कसरी धुने भन्ने कुराहरू त अहिले चाहिँ बच्चादेखि सबैलाई थाहा भइसक्यो। झन् यो कोभिडको कारणले गर्दाखेरि ह्यान्ड वासको चाहिँ स्टेप स्टेप हुन्छ, त्यसरी धुनुपर्छ भनेर। फर्स्टमा every 20 minute wash your hand.
अब किचेनमा बिफोर इन्टर the किचेनमा जानुभन्दा अगाडि हात धुनु पऱ्यो। अब हात पनि धोएर अब त्यो सिस्टम, त्यो प्रोसेस गरिसकेर अनि त्यसपछि त्यसलाई हातलाई ड्राई गरेर मात्र किचनभित्र छिर्नुपर्छ होइन, बिफोर इन्टर the किचेन। अब जस्तै आफ्टर युजिङ टोइलेट, अब किचनमा काम गर्ने मान्छेलाई टोइलेट लाग्न सक्छ, त्यो अवस्थामा टोइलेट गइसकेपछि, टोइलेटबाट आउँदा टोइलेट गइसकेपछि टोइलेट नजिकै त हुन्छ, हात धोइन्छ भने फेरि बिफोर इन्टर the किचेन त्यहाँ पनि धुन पऱ्यो। अनि आफ्टर स्मोकिङ, जस्तै कतिको बानी स्मोकिङ गर्ने हुन्छ, आफ्टर स्मोकिङ पनि ह्यान्ड वास गरेको हुनु पऱ्यो। अब जस्तै खैनी हाल्ने, कहिले के धेरै चिजहरू खाइन्छ नि, त्यस्तो अवस्थामा चाहिँ कुनै पनि चिज छुँदाखेरि त्यसपछि छोइसकेपछि चाहिँ वास गर्नुपर्छ ह्यान्ड। अब अझ बेसिकली र फुड ह्यान्डलिङ गरिसकेर, जस्तै अब र फुड भनेको इभेन भेजिटेबल आयो त्यो पनि र फुडै हो, जस्तो सेनिटाइज गरिएको छैन र त्यसलाई समातियो, त्यसलाई चलाइयो, हेरियो, चेक गरियो भने त्यसपछि हात धुनुपर्छ। भेजिटेबलहरू सबै हामीले चाहिँ डिटेन युज गरेर हामीले चाहिँ त्यसलाई सेनिटाइज गर्छौँ। तर एभ्री र फुड जुनसुकै हो, त्यो काँचो मासु होस् अथवा अरू चिज होस्, ती चिजहरू जस्तै केही सप्लायरले चाहिँ सामान ल्याइदियो, ड्राई स्टोर, मिट आइटमहरू what ever, त्यो चिजहरू चाहिँ ह्यान्डलिङ गरिसकेपछि त्यसपछि फेरि हात धुनुपर्छ। अनि जस्तै हामीले चाहिँ किचनमा चाहिँ एउटा 6 टाइप अफ चपिङ बोर्ड हुन्छ, त्यो चपिङ बोर्डमा चाहिँ कुन कुन चिजहरू युज गर्ने भनेर तपाईँलाई चाहिँ अर्को भिडियोमा पनि मैले सायद भनिसकेको छु, ल नभए अर्को भिडियोमा पनि भनौँला, त्यसको बारेमा छुट्टै एउटा भिडियो बनाउँला। नर्मली जस्तै अब रेड मिट, अनि त्यसपछि कुक फुड, अनि त्यसपछि भेजिटेबल, फ्रुट्स, अनि डेरी प्रडक्टहरू होइन, सी फुडहरू, यस्तो चिजहरू युज गर्नलाई प्रपर त्यहाँको चाहिँ चपिङ बोर्डहरू चाहिँ एकदम प्रपर चपिङ बोर्ड चाहिँ युज गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा हामीले यदि सी फुड चलायौँ भने, सी फुड युज गऱ्यौँ भनेपछि सी फुड युज गरिसकेपछि फेरि ह्यान्ड वास गर्नु पऱ्यो। सी फुड कतिलाई एलर्जी पनि हुन्छ, त्यो अवस्था हुन्छ। अनि र फुड, र मिट वाटएभर, त्यो सबै चिज युज एकचोटि हामीले चाहिँ युज गऱ्यौँ, कटिङ गऱ्यौँ, त्यसलाई चाहिँ पार्ट पार्ट छुट्यायौँ भनेपछि त्यसपछि फेरि ह्यान्ड वास गर्नु पऱ्यो। अनि चाहिँ जस्तै हामीले चाहिँ किचनमा पनि जस्तै सिजनिङ गर्दाखेरि सल्ट, पेपर, what ever यो चाहिँ स्पुनले चाहिँ युज गर्ने हो र कतिपयले अब अड्कलेर यति हाल्नुपर्छ भन्ने कुराहरू त्यसरी पनि हाल्छ, तर सकभर चाहिँ स्पुन युज गर्ने हो। स्पुन, पेपर मिलहरू यस्तो चिजहरू धेरै चिजहरू हुन्छ, त्यो चिजहरू युज गर्ने हो। अनि खाना चाहिँ सर्भ गर्नुभन्दा अगाडि जस्तै प्लेटिङ गर्नु बेला हामीले ग्लोभ्स लगाउँछौँ, अनि त्यसपछि कुक फुडलाई टच गर्दाखेरि हामीले ग्लोभ्स लगाउँछौँ। तर त्यो ग्लोभ्स लगाइसकेर धेरै लामो समयसम्म एउटै ग्लोभ्स युज गर्नु पनि हुँदैन, त्यो ग्लोभ्स चाहिँ टाइमिङ अनुसारले चेन्ज पनि गर्नुपर्छ र त्यो ग्लोभ्स युज गरिसकेपछि पनि हामी फेरि ह्यान्ड वास गर्नुपर्छ। यो किन हो त भन्दाखेरि त ब्याक्टेरियाहरू ट्रान्सफर, कन्टामिनेसन, फुड एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया ट्रान्सफर हुन्छ भनेर त्यो किसिमको क्रस कन्टामिनेसन हुन्छ भनेर हामी चाहिँ त्यसरी ह्यान्ड वास पोलिसी अप्नाउँछौँ। त्यस्तै हामीले चाहिँ चिलरहरू, फ्रिजहरू यसो टच, यसलाई ओपन, डोर ओपन गर्नलाई हामीले टच गर्नुपर्छ, त्यसलाई चाहिँ ग्लोभ्स लगाएर चाहिँ ओपन गर्ने कुरो भएन। जब त्यो ओपन गर्छौँ त्यसपछि फेरि हामीले ह्यान्ड वास गर्नुपर्छ। अनि प्रिपेरिङ एरियामा चाहिँ हामीले चाहिँ अब टेबलहरू वाटएभर जुन वर्किङ टेबलहरू जहाँ चाहिँ फोर्क यताउता जस्तो कटिङ गरिरहेको हुन्छ चिजहरूलाई चाहिँ सरसफाइ गरेर फेरि ह्यान्ड वास गर्नु पऱ्यो। धेरै चिजहरू छ, हामीले कति कति अवस्थामा चाहिँ ह्यान्ड वास गर्ने भन्ने कुराहरू तपाईँले त्यो भिडियोमा पत्ता लगाइसक्नुभयो। नर्मली त्यही चिजहरू हो। अब मोस्ट इम्पोर्टेन्ट भनेको पर्सनल हाइजिन हो। हाइजिन अब जस्तो फुड हाइजिन, किचन हाइजिन, यी कुराहरूलाई पनि हामीले एकदम फलो गर्नुपर्छ। Thank you very much. छोटो मिठो ह्यान्ड वास पोलिसीको बारेमा। हस् त। पत्रकारिता, पत्रकारिता यो भनेको हाम्रो देशको चौथो अङ्ग भन्छ होइन। जहाँसम्म लाग्छ नेपालको स्थितिमा चाहिँ हाम्रो पार्टीगत पत्रकारहरू, पार्टीगत अनि एउटा सङ्गठन, संस्था, यी चिजहरू सबै कस्तो भइदियो भन्दाखेरि आफूले पनि केही कुराहरू बार्गेनिङ गरेर निष्पक्ष समाचारहरू बाहिर नआउने, अनि केही चिज ल्याउनलाई घुस खाने, पैसा खाने त्यस्ता अवस्थाहरू छन्। यो नेपालको स्थिति यस्तै हो। भ्रष्टाचारीले नै नेपाललाई पनि डुबाएको। ल है ल, क्या दामी रहेछ, यस्तो पो हुँदो रहेछ। Wow, just starting. यो चाहिँ हाम्रो मेट्रो दरबारमा है, मेट्रो दरबारमा पेन्टिङ स्टार्टिङ हुँदैछ। यस्तो टक्क लाएर हिमाल माथि, हिमालको तल चाहिँ गाउँ, अनि यो टक्क लाएर घरहरू। फर्स्ट पेन्ट दामी छ। हेलो हेलो, नमस्ते, हजुरलाई स्वागत छ हाम्रो मेट्रो दरबारमा। यो चाहिँ हाम्रो टुडेज जस्ट ट्राई गरेको पेन्टिङ हो। यो हाम्रो धेरै ठाउँ पेन्टिङ गर्न बाँकी छ। यो जस्ट स्टार्टिङ आज एउटा यो टक्क लगाएर होइन, दामी छ घर, पहाड एकदम सुपर। कस्तो लाग्यो हेर्नुहोस्। Thank you very much, thank you.